Programme lifeline. आज भने हामीसँग कार्यक्रममा औषधि व्यवसायी संघ गण्डकी प्रदेशका अध्यक्ष कृष्ण पाण्डे सर आज हामीसँग हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सुशान्त सर, जुनले यहाँले एउटा समय दिनुभयो केही कुराहरू राख्ने, यहाँलाई म संस्थागत रूपमा र व्यक्तिगत रूपमा धन्यवाद दिन चाहन्छु।
तपाईँ औषधि व्यवसायी सङ्घको हिसाबले गण्डकी प्रदेश हेरिरहनु भएको छ, अध्यक्ष हुनुहुन्छ।
हजुर,
यस्तो पेसामा हुनुहुन्छ अथवा यस्तो संस्थामा हुनुहुन्छ जो चाहिँ समग्र जनताको स्वास्थ्यसँग रिलेटेड छ। यो असाध्यै महत्त्वपूर्ण पनि छ, चुनौती पनि छ, होइन?
हो हो।
के हुन्छ औषधि व्यवसायी सङ्घको भूमिका के हुन्छ जनताको स्वास्थ्यमा?
पहिलो कुरा सुशान्त सर, ठिक छ, हजुरले जुन एउटा राम्रो कुरा गर्नुभयो, हाम्रो औषधि व्यवसायी सङ्घ त संस्थागत कुरा भयो र व्यक्तिगत र अथवा हाम्रो व्यवसाय कुरा गर्दा औषधि व्यवसाय गर्ने जुन व्यवसाय साथीहरू हुनुहुन्छ उहाँ पेसा गर्ने मात्रै होइन, एउटा मात्र यस्तो व्यवसाय छ तपाईँले हेर्न सक्नुहुन्छ, हामी पेसासँगै सेवा पनि गरेका छौँ। त्यसैले हामीले गर्वका साथ भन्छौँ हामी औषधि व्यवसायी सेवा गर्ने व्यवसायीहरू हौँ, जहाँ हामी सेवाको भावनाले उत्प्रेरित हुन्छौँ र हाम्रो प्रत्येक स्टेपहरूमा हुन त जनताले देख्दाखेरि औषधि बेचे जस्तो देख्नुहुन्छ होइन, यही पनि व्यापारी नै हुनुहुन्छ। त्यसैले हामीले औषधि व्यवसायलाई व्यापारी भन्दैनौँ, हामी औषधि व्यवसायी भन्छौँ नि त। त्यही हामी औषधि व्यवसायी सेवामूलक व्यवसाय हो र हाम्रो जुन व्यवसाय छ अथवा जुन हाम्रो सेवा छ प्रत्यक्ष जनतासँग जोडिएको छ। हेर्नुहोस्, यसले हामीले राम्रो सल्लाह दियौँ, राम्रो सेवा दियौँ भने जनताको स्वास्थ्य सुधार हुन्छ। र हजुर
दुईटा कुरा, यो व्यवसाय होइन यो सेवा हो भनिरहँदै गर्दाखेरि जुन पेसा व्यवसाय भनौँ, जुन क्षेत्र भनौँ, जसमा एक रुपियाँ बार्गेनिङ हुँदैन, होइन?
हजुर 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 हजुर, एकदम सही कुरा हो।
तपाईँले जति पैसा भन्नुहुन्छ त्यति पैसा चाहिँ उपभोक्ताले तिरेकै हुन्छ, होइन? अब यसलाई व्यवसाय नभनेर के भन्ने सर?
कस्तो राम्रो कुरा गर्नु, यो चाहिँ मैले भन्नुपर्ने कुरा हजुरले उठाउनुभयो सुशान्त सर, तपाईँलाई धन्यवाद दिन चाहन्छु। मैले व्यवसाय होइन भनेको छैन, त हामी व्यवसाय त व्यवसाय नै हो नि। एउटा हजुरलाई थाहा छ, तपाईँ रेडियो चलाउनु तपाईँ पनि इन्डाइरेक्टली डाइरेक्टली व्यवसाय नै हो, रोजीरोटी त गर्नै पर्ने। तर हाम्रो व्यवसाय भनेको सेवामूलक व्यवसाय हो, जसमा जुन व्यवसायमा सेवाले ओतप्रोत हुनुपर्छ, जुन व्यवसाय मान्छेको स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सरोकार राख्छ र जुन व्यवसायमा वस्तु मात्र नबेचेर हामीले केही सेवाहरू दिइरहेका छौँ, सल्लाहहरू दिइरहेका छौँ। हामीले औषधि मात्र बेच्दैनौँ नि, मान्छे कति सोध्न आउँछन् हामीसँग के गर्ने कसो गर्ने, डक्टर कहाँ कसरी जाने भन्ने कुरा, त्यस कारण हामीलाई सेवा भनेका छौँ। र तपाईँले जुन एउटा औषधि किन्न जाँदा तपाईँलाई पनि लाग्यो होला अब ठ्याक्क पैसा सिटामोल ट्याब्लेट भन्नुहुन्छ 10 रुपियाँ तिर्नुहुन्छ हिँड्नुहुन्छ होइन, तपाईँ त्यही नुन चामल तेल प्याज किन्न जाँदा पोखरादेखि कहीँ जाँदा पनि तपाईँले बार्गेनिङ गर्नुहुन्छ, किन भन्नु न? तपाईँ ती वस्तुहरूमा यहीँ हेर्नुहोस्, पोखरामा एउटै जुन खाद्य अथवा अन्य पदार्थ अथवा कपडा लत्ता कपडा कुनै पनि वस्तुहरू औषधिभन्दा अरू वस्तुमा फरक फरक दर भाउ रेट पाउनुहुन्छ।
ओहो,
तपाईँले यो नोटिस गर्नुहोला, नेपाल अधिराज्यभर काठमाडौँदेखि रोल्पा रुकुमसम्म एउटै मूल्यमा जुन वस्तुहरू प्रदान गर्छौँ त्यो हो औषधि।
जस्तै यो एउटै मूल्य,
त्यसकारण औषधिको रेट भनेर तपाईँले नेपाल सरकारले उत्पादक कम्पनीहरूले कुन रेटमा औषधि बनाउने पहिल्यै फिक्स गरिसकेका हुन्छ। त्यस कारण त्यो रेटमा औषधि व्यवसायले यसरी चाहिँ आफू खुसीले तपाईँलाई शङ्का लाग्छ भने तपाईँ बिल माग्न सक्नुहुन्छ। कसै कोही व्यवसायले तपाईँलाई कुनै औषधि महँगो ल्यायो भन्ने शङ्का लाग्छ भने बिल माग्न सक्नुहुन्छ, तपाईँलाई अधिकार छ नि त। तर तपाईँ हेर्नुहोस्, तपाईँलाई किन्ने अरू वस्तुहरूमा बिल माग्न सक्नुहुन्छ? सक्नुहुन्न। किन?
ठिक छ। यो राज्यले निर्धारण गर्ने मूल्यको विषयमा मैले प्रश्न गर्न चाहिनँ सर, होइन?
हजुर हजुर,
यो समान छ भन्ने हिसाबले 77वटै जिल्लामा यो मूल्य समान छ, त्यसलाई पनि मैले एक्सेप्ट गरेँ।
समान छ, समान छ, हजुर,
तर सबै औषधि उपभोक्ता चाहिँ समान छैन आर्थिक लेभल, आर्थिक हिसाबले, होइन?
हो हो,
यदि कोही कसै विपन्नता भएका व्यक्तिले, होइन, पूर्ण रूपमा पैसा तिर्न सक्ने अवस्था छैन, पैसा हुनेले त बिना बार्गेनिङ तिर्छ, होइन?
हजुर, एकदम राम्रो कुरा, हजुर
तपाईँहरूले चाहिँ रेट हेर्नुहुन्छ, रेट तिर्छ, स्वाभाविक हो, ठिक छ।
हजुर हजुर हजुर,
तर जो चाहिँ आर्थिक अवस्था कमजोर छ ऊ पनि बिरामी हुन्छ, होइन?
हो हो
उसले पनि सोही मूल्यमा पैसा तिर्नुपर्ने कन्डिसन छ।
हो।
त्यस्ता व्यक्तिको हकमा चाहिँ तपाईँ एउटा व्यवसायको अध्यक्ष पनि हुनुहुन्छ, सङ्घको अध्यक्ष हुनुहुन्छ, त्यस्ता व्यक्तिलाई चाहिँ तपाईँहरूले केही डिस्काउन्ट दिने, होइन, केही पर्सेन्ट डिस्काउन्ट दिने भन्ने मापदण्ड छ कि छैन?
होइन, तपाईँले एकदम एउटा कुरा उठाउनु भयो। यसमा औषधि भन्न बित्तिकै निजी क्षेत्रको मात्रै यसमा रेस्पोन्सिबिलिटी हुन्छ होइन, दायित्व छ भन्ने होइन। नेपाल सरकारले स्वास्थ्य र शिक्षा चाहिँ फ्रीमा दिनुपर्छ भन्ने एउटा हाम्रो एउटा छ नि, मोटो पनि छ नि देशको। यसअनुसार विपन्न वर्गको जुन व्यक्तिहरू हुनुहुन्छ उहाँलाई सरकारले बिमा लागू गरेको छ। हेर्नुहोस्, 500 रुपियाँमा बिमा गर्नुभयो अथवा परिवारको 3500 रुपियाँ तिर्नुभयो भने उहाँले 1 लाख रुपियाँसम्मको सेवा र औषधिहरू पाउनुहुन्छ होइन। र विभिन्न किसिमका हेल्पपोस्ट, सब हेल्पपोस्टहरू छन्, गाउँ गाउँमा स्वास्थ्य चौकीहरू छन् होइन, त्यहाँबाट पनि औषधिहरू पाउनुहुन्छ। तथापि नेपाल सरकारले यति गर्दा गर्दै पनि कुनै पनि व्यक्ति अथवा कुनै विपन्न वर्गको मान्छेहरू पनि छुट्न सक्छन्। जस्तै सरकारले सेवा दिने भनेको गाउँमा चाहिँ तपाईँको 10 देखि 4 बजीसम्म हो। हाम्रो औषधि व्यवसायहरू 24 घन्टा आफ्नो व्यवसाय खोलेर बस्नु भएको हुन्छ, सेवाहरू दिइराख्नुहुन्छ। त्यस्तो अवस्थामा त्यस्तो अवस्थामा कुनै पनि विपन्न वर्गको मान्छेहरू आउँछ, उहाँसँग पैसा छैन, उहाँले उपचार गर्न सक्नुहुन्न, उहाँलाई चाहिने केही औषधिहरू चाहिन्छ भने हामीले औषधि व्यवसाय सङ्घका सदस्यहरूलाई माथिबाट सर्कल गरेका छौँ र हाम्रो व्यवसायले गर्नुभएको छ। तपाईँको कोरोनाको महामारी हेर्नुहोस्, महाभूकम्प हेर्नुहोस्, त्यस्तो बेलामा हाम्रो औषधि व्यवसायहरू आफ्नो दिन आफ्नो ज्यानधरि चाहिँ तपाईँको एउटा चाहिँ खतरामा राखेर ती मान्छेहरूलाई निःशुल्क उपचार गरेका पनि प्रमाणहरू छन्। र संस्थागत रूपमा भन्नुहुन्छ भने हामीले कोरोना महामारीको बेलामा चाहिने जुन एउटा एकदम महत्त्वपूर्ण इन्जेक्सन सुई थियो टोसिलिजुमाब भन्ने, त्यो सुई पोखरामा कोरोना महामारीले थलिएर बसेका बिरामीहरूले किन्दाखेरि आफूले उहाँहरूले कानुनी रूपमा किन्न नपाउने र एकदम विभिन्न माध्यमबाट किन्दा महँगोमा तिर्नुपर्ने अवस्था हुँदा हामीले काठमाडौँदेखि विभागसँग समन्वय गरेर जुन भाउ दर रेटमा काठमाडौँमा हुन्थ्यो त्यही दर भाउ रेटमा र त्यस सरकारका जुन एउटा टर्म्स एन्ड कन्डिसनहरू पुरा गरेर एनसिडिएले औषधि व्यवसाय सङ्घले नै ती बिरामीलाई अस्पताल अस्पताल औषधि पुऱ्याएको पनि प्रमाणहरू छन्।
कस्तो राम्रो,
त्यो संस्थागत कुरा हो।
कस्तो राम्रो। हो हो,
र व्यवसायिक कुरा गर्दा तपाईँले हेर्नुहोस्, गण्डकी प्रदेशको कुरा गर्दा गोर्खामा म यहाँ नाम लिन चाहन्छु, गोर्खाको अध्यक्ष सङ्गम बाबु श्रेष्ठज्यू हुनुहुन्छ। 45 रुपियाँको औषधि लिएर उहाँ 45 किलोमिटर टाढासम्म पुग्नु भएको छ, धारचे भन्नेतिर।
ए
त्यो उहाँ मात्रै होइन, त्यहाँका धेरै व्यवसायीहरू हुनुहुन्छ। उहाँ त्यति बेला जिल्लाको अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेलाका व्यवसायीहरूले त्यो 2072 सालको महाभूकम्पको बेला होस्, कोरोनाको बेलामा होस्, त्यो मात्रै होइन, म्याग्दीदेखि नवलपुरदेखि सम्पूर्ण जिल्ला शाखाको औषधि व्यवसायी साथीहरूले निःशुल्क रूपमा औषधि दिनुपर्ने हो कि सेवा दिनुपर्ने हो कि उहाँहरू चाहिँ लगाइराख्नु भएको चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु।
अब जस्तै यो व्यावसायिक हिसाबले सेवा गर्ने भन्ने कुरा जुन तपाईँले जति पनि कुरा जोड्नुभयो होइन, एउटा कोरोना कालदेखि चाहिँ जनताको सेवामा लागिरहेको भन्ने कुराहरू छ होइन। त्यो हामी पनि चाहिँ कोरोना कालमा होइन मास्क हो, हामी पनि धेरै लाग्यौँ होइन।
सञ्चारकर्मी लाग्नुभयो हो, थाहा छ।
तपाईँको मास्क, तपाईँको पन्जा होइन, औषधि बोकेर हामी चाहिँ धेरै ठाउँमा गाउँ गाउँ डुलेर पनि हामीले पनि राहत सामग्रीहरू त्यसरी दियौँ।
हो हो
त्यति बेला तपाईँ हामी सँगै थियौँ, जोडिएका थियौँ भनौँ न, एउटै कामको हिसाबले होइन।
हो, सञ्चार क्षेत्रले पनि हामीलाई बहुत सहयोग गरायो हो।
त्यो भन्दै गर्दाखेरि यो सेवामा लाग्दै गर्दाखेरि सर अलिकति थोरै दुःख मलाई कहाँ लाग्छ भने यो औषधि व्यवसायमा देखिएको विकृति होइन, अहिले हामीले धेरै स्टिङ अपरेसनहरू गरिरहेका छौँ।
हजुर हजुर,
यो लागु औषध बेच्ने होइन, जो चाहिँ नेपाल सरकारले बेच्न हुँदैन, प्रयोग गर्न हुँदैन भनेर चाहिँ तोकिएको औषध होइन,
लागु औषध बेच्ने भनेर तपाईँले बुझ्नु भएको छ भन्नु पऱ्यो, हजुरलाई त सबै कुरा थाहा छैन नि त।
हो हामीले त्यसरी बुझिरहेछौँ र स्टिङ अपरेसनले पनि त्यही भन्छ होइन। तपाईँको पछि अनुसन्धानबाट पनि यो चाहिँ लागु औषध हो भनेर प्रमाणीकरण पनि भएको अवस्था छ।
हो हो,
त्यस्तो यो व्यवसायको नाममा त्यस्ता खालका विकृति गरेर चाहिँ जनताको अथवा चाहिँ त्यो प्रयोगकर्ताको चाहिँ स्वास्थ्यमाथि खेलवाड गरेको हो के हो यो खास?
पहिलो कुरा सुशान्तजी जुन लागु औषध कुरा गर्नुभयो, हामीले लागु औषध चाहिँ भन्दैनौँ होइन, सबै औषधि लागु औषधिहरू हुन्।
हजुर, के भन्ने त्यसलाई?
लागु औषध भनेको हिरोइन कोकोइनहरू हुन्, जुन चाहिँ त्यो गाँजा चरेसहरूलाई लागु औषध भन्छौँ भने लागु औषधि भन्छौँ हामीले व्यवसायको हिसाबले यी चाहिँ औषधि नै हुन् तर दुरुपयोग भएका हुन् भन्छौँ कि। हो, यो तपाईँले भनेको कुरा म जान्न चाहेँ, जुन चाहिँ तपाईँले स्टिङ अपरेसन गर्नुभयो भन्नुभयो होइन, अनि अनेक खालका व्यवसायहरूका देखिए भन्नुभयो होइन, त्यसमा दुईवटा कुराहरू छ।
त्यो
एउटा कुरा औषधि व्यवस्था विभाग छ, नियमकारी निकाय, तपाईँलाई थाहा छ औषधि व्यवस्था विभाग। औषधि व्यवस्था विभागले को अनुपस्थिति बिना अथवा औषधि विज्ञ बिना गरिने खालका जुन अनुगमनहरू छन् अथवा अपरेसनहरू छन् ती कतिको प्रभावकारी छन् र त्यहाँबाट सही म्यासेज आउँछ कि आउन भन्ने कुरा पनि म शङ्का गर्छु। किनभने म औषधि व्यवस्था सङ्घको अध्यक्षको नाताले प्रत्येक अपरेसनहरूमा विभागीय मान्छे हुनुपर्छ जसले औषधि पसल दर्ता गर्न सिफारिस गरेको छ, जो औषधि विषय विज्ञ छ, त्यस्ता मान्छेहरू चाहिँ तपाईँको यसमा हुनुपर्छ। र अहिले कुरा के आएको छ भने कुनै कुनै पसलहरूमा देखिए औषधि व्यवस्था विभागले अब चाहिँ नबेच्नु, यो चाहिँ भएका औषधिहरू फिर्ता गर्नु थोकमा र यो औषधिहरू चाहिँ अस्पताल फार्मेसीबाट डाक्टरको पूर्जा अनुसार बेच्नु भन्ने देखिए, भनेका कुरा औषधिहरू केही मात्रामा फाटाफुट्टा देखिए। तर सबै औषधि पसलहरूमा जुन तपाईँहरूले अपरेसन गर्दाखेरि कहिलेकाहीँ उल्टीका औषधिहरू, कहिलेकाहीँ खोकी लाग्ने ट्याब्लेटहरू, कहिलेकाहीँ तपाईँको अन्य नसाको लागि प्रयोग हुने औषधिहरू, तर ती लागु औषध होइनन्, ती औषधिहरू बेचेको भेट्दा पनि लौ सबै औषधि पसल लागु औषध बेच्यो भने चाहिँ म्यासेज गएको छ, यो चाहिँ होइन है।
हजुर।
केही केही मात्रामा डिडिएले औषधि व्यवस्था विभागले बन्द गरेका औषधिहरू चाहिँ फाटाफुट्टा भेटिएका हुन्।
जस्तै यो डक्टरको पूर्जाको कुरा होइन, डक्टरले सिफारिस गरेको औषधि दिने कुरा त त्यो जायजै भयो, त्यो दिइन्छ नै, स्वाभाविकै हो।
हजुर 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 हजुर,
तर कतिपय मानिसलाई के थाहा हुँदैन भने डक्टरको पहुँच नहुने होइन, सिधै सबभन्दा पहिला मान्छे ठोकिने भनेको चाहिँ मेडिकल व्यवसाय नै हो, मेडिकलमा नै हो होइन, चोक चोकमा छ, घरको अगाडि नै छ भए अझ 24 घन्टा खुल्ला हुन्छ, त्यो कारण ठोकिने त्यहाँ हो।
हो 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 हो, 24 घन्टा खुल्ला हुन्छ।
उहाँहरू डक्टरको पूर्जा भन्दा पनि सबभन्दा पहिला गएर उहाँहरूले आफ्नो चाहिँ भएको कुरा सुनाउने अनि औषधि लिएर जाने खालको परिपाटी छ नि त।
हो हो,
यसले उपभोक्तालाई कतिको असर गर्छ खास?
यसो हेर्नुहोस्, नेपालको कन्टेक्स्टमा अब हामीले चाहिँ के भन्छौँ भने जस्तै नेपालमा हामी बस्ने तर चाहिँ हामीले अमेरिका जापानको चाहिँ कल्पना गरेर साध्य छैन। हेर्नुहोस् होइन, त्यहाँको औषधिको जो डिस्पेन्स गर्ने तरिका, जनतालाई स्वास्थ्यमा सरकारले गर्ने तरिका फरक छ होइन। तर यहाँ चाहिँ अब जुन जुन ठाउँमा नेपाल सरकारको स्वास्थ्य चौकीहरू छैनन्, जुन जुन बेलामा नेपाल सरकारले सिटामोल पुर्याउन सकेन, त्यस्तो अवस्थामा पनि औषधि व्यवसायीका साथीहरू बसेर जनतालाई सेवा दिनुभयो होइन, उहाँहरूका पिरमर्का बुझ्नुभयो र 24 घन्टा राति 10-11 बजे नबनिकन उहाँहरू खोलेर औषधिहरू दिनुभयो भने त्यस्तो ठाउँमा जुन अहिले मान्छेहरू गएर तुरुन्तै आफैले औषधि किनेर खाने एसेस सजिलो छ नि, हेर्दा त सजिलो छ हेर्नुहोस्, मान्छेलाई सजिलो भयो नि त औषधि किने खायो।
सजिलो छ।
तर मेरो विचारमा औषधि चाहिँ सबै औषधिहरू, एन्टिबायोटिक्सहरू जस्तै नार्कोटिक्स औषधिहरू होइन, सबै औषधिहरू यसरी एक्सेस मात्रामा चाहिँ प्राप्त हुन्नन् जस्तो लाग्छ मलाई, डाक्टरको पूर्जा अनुसारै बिक्छन्।
ए
र हाम्रा औषधि व्यवसायमा धेरै प्यारामेडिक साथीहरू पनि हुनुहुन्छ, एचए हुनुहुन्छ, स्टाफ नर्स हुनुहुन्छ होइन, कोही डाक्टर पनि हाम्रोमा हुनुहुन्छ सङ्घमा। उहाँहरूले त आफूले जनरली चाहिँ बिरामीलाई हेरेर दिन मिल्ने औषधिहरू दिनुहुन्छ। यसलाई चाहिँ हामीले चाहिँ देख्दाखेरि चाहिँ सरस्वती औषधि पसलले औषधि दिए जस्तो फिल हुन्छ, तर त्यो चाहिँ होइन। त्यहाँभित्र पनि साना डक्टर हुनुहुन्छ नि, प्यारामेडिक्सहरू हुनुहुन्छ नि, उहाँले गरेको त्यो अनुभव भयो, उहाँसँग अधिकार पनि भयो।
हो, अनुभवको हिसाबले पनि उहाँहरू अलिकति निखारिएको हुने भयो, अधिकार पनि भयो।
किनभने हेल्थ पोस्टमा त तपाईँ यहाँ चाहिँ हेल्थ पोस्ट इन्चार्ज भएर बसिरहेका हुन्छ नि त।
यो ठिक छ, ठिक छ। यो भन्दै गर्दाखेरि होइन कतिपय हिसाब चाहिँ त्यहाँ चाहिँ अब अनुभवको हिसाबले होइन आफ्नो दक्षताको हिसाबले पनि फिट एन्ड फाइन हुनुहुन्छ त्यहाँ।
हो
तर कतिपय अवस्थामा कस्तो छ भने नि सर, कस्तो पाइयो भने जस्तै बिरामी भएर नर्मल गयो, औषधि माग्यो, मागिसकेपछि म यो नर्मल अहिले यो तरिकाको औषधि मलाई दिनु, 2 दिन 3 दिनको लागि दिनु, यदि मलाई निको भएन भने म डक्टरलाई देखाउँछु, त्यसपछि डक्टरको सल्लाह अनुसार म औषधि प्रयोग गर्छु, लङ टाइमको लागि भन्दा पनि मलाई के हो भन्ने हिसाब चाहिँ छोटो 2-3 दिनलाई दिनु भन्दाखेरि मेडिकल व्यवसायीले कस्ता खालका प्रतिक्रिया दिएको पायो भने कहाँ तपाईँले 3 दिन खाएर हुन्छ, 10 दिन त रेगुलर खानै पर्छ तपाईँले औषधि भनेर जबरजस्ती चाहिँ यो डोज पुरा गरेन भने त कहाँ निको हुन्छ, पहिला तपाईँले खानै पर्छ भन्ने खालको प्रतिक्रिया मेरो आँखाले म आफैले पनि भोगेँ होइन, म आफैले पनि भोगेँ, म आफैले पनि देखेँ, त्यस्ता खालको परिपाटी छ नि सर।
हजुर, हो, छोटो 2-3 दिनलाई हजुर तपाईँले पनि भोग्नु होला
यो परिपाटीको व्यवसाय गर्ने उद्देश्यले मात्रै चाहिँ औषधि दिने खालको देखिने छ नि त, यो खास के हो सर खास?
हो कि भन्ने बाहिर देखियो। पहिलो कुरा तपाईँले जुन चाहिँ एउटा बिरामीले अथवा तपाईँ नै भनौँ न हिसाबले कुनै फार्मेसीमा गएर मलाई चाहिँ यो औषधि 3 दिनलाई दिनुहोस् भन्नुहुन्छ भने त्यो तपाईँको प्र्याक्टिस नै गलत भयो।
हो हो
किनभने सबै मान्छेलाई थाहा हुन्न नि त हजुरले। कोही यहाँ के छ भने 2टा गोली ठिम्रा गोली दिनुहोस्, 3 दिनलाई ठिम्रा गोली दिनुहोस्, नभए चाहिँ डाक्टरकोमा जान्छु प्रायःको भन्ने त्यो छ हजुरले। हामीले पनि गरेको प्र्याक्टिस पहिला त्यही हो होइन। र आम नेपालमा त धेरै प्र्याक्टिस छ, यो चाहिँ एकदम गलत प्र्याक्टिस हेर्नुहोस्।
ए
किनभने पहिला मलाई घाँटी दुखाएको थियो 6 महिना पहिला, पहिला त्यो एजिथ्रोमाइसिन 5 गोली खाएको थिएँ, तर मलाई अहिले 2टा गोली एजिथ्रोमाइसिन दिनुहोस्, ठिक भयो ठिक छ, नभए 3टा गोली खानु पऱ्यो भने म डक्टर कहाँ जान्छु, बरु यहाँ गर्दिनँ भन्ने चलन छ नि।
हजुर
तर त्यो घाँटी दुखाइ र अलि घाँटी दुखाइ एउटै हुन्न नि त।
फरक छ।
पहिलो कुरा मैले जनतालाई पनि भन्न चाहन्छु, जसले यो रेडियो टिभी हेर्नु भएको छ, सुन्नु भएको छ र हेर्नु भएको छ, यो तपाईँले self medication is very danger हेर्नुहोस्।
ए
आफैले औषधि खाने बानी चाहिँ गर्नुहुन्न। नजिकमा प्यारामेडिक्स हुनुहुन्छ, औषधि व्यवसाय हुनुहुन्छ, केही न केही त उहाँहरूलाई ज्ञान छ नि त, उहाँसँग सल्लाह लिनु।
ओहो
तपाईँले गएर के माग्नुहुन्छ, एमोक्सिलिन अथवा कुनै एन्टिबायोटिक्स माग्नुहुन्छ 3 दिनलाई। हामीले के भन्छौँ भने एएमआर एन्टिमाइक्रोबियल रेसिस्टेन्ट अलिक ठुलो मात्रामा छ हेर्नुहोस्।
ए
औषधिको राम्रोसँग प्रयोग नभएर एन्टिबायोटिक्सहरूले काम गर्न छोड्यो अहिले। तपाईँ भोलि सिरियस बिरामी हुँदाखेरि प्रयोग गर्ने औषधि नभएर तपाईँको चाहिँ अन्तिम अवस्था हुने अवस्था छ नेपालमा। त्यस कारण एन्टिबायोटिक्स दिनुहुन्छ भने 5 दिनलाई दिनुहोस् अथवा 7 दिनलाई दिनुहोस्। कुन खालको एन्टिबायोटिक्स हो, कुन खालको डिजिज हो होइन, र कसरी प्रिस्क्राइब गर्नु पर्ने त्यो अनुसार औषधि व्यवसायलाई एन्टिबायोटिक्स दिन पऱ्यो भने ल है सबैलाई फुल डोज दिनु होला, 3-4 दिनलाई नदिनु होला भनेर हामीले नै उहाँहरूलाई एडभाइस गर्छौँ, यो एन्टिबायोटिक रेसिस्टेन्ट नहोस् भनेर।
ए ए
तर बुझ्दाखेरि के हुन्छ भने एन्टिबायोटिक अलिकति महँगो पनि हुन्छ।
ए ए
यो पसलले सिटामोल बरु 10 पत्तै लान्छु, त्यो एमोक्सिलिन चाहिँ 5 क्याप्सुल ल्याउँदा होइन, एमोक्सिलिन बरु 15 क्याप्सुल लानुहोस् तपाईँले, सिटामोल बरु आवश्यकता अनुसार खानुहोस् भन्छन् कि।
ए व्यवसाय गरे जस्तो देखियो।
तर बुझ्दाखेरि चाहिँ म्यासेज के हो भने औषधि व्यवसायले व्यवसाय गरे जस्तो हुन्छ, तर उहाँले दिएको सन्देश चाहिँ ठिक हो। त्यही भएर म औषधि व्यवसाय साथीहरूलाई के भन्छु भने उहाँले सही सन्देशसहित औषधि दिनु पऱ्यो कि तपाईँको, उहाँले कन्भिन्स गर्नु पऱ्यो, एन्टिबायोटिक्स आमा अथवा बा दिदीबहिनी तपाईँले यसलाई यसरी यसरी खानुपर्छ, नभए तपाईँलाई रेसिस्टेन्ट हुन्छ, बरु एन्टिबायोटिक्स नलानुहोस् सिटामोल लिएर जानुहोस्, त्यो चाहिँ भन्नुपर्छ जस्तो लाग्छ मलाई।
हो हो हो, त्यो मैले भने नि त्यो हामीमा परेको खालको एउटा कौतूहलता हो क्या होइन।
हो
व्यावसायिक हिसाबले सोचेर चाहिँ 3 दिन औषधि खान्छु, त्यसपछि भएन भने डक्टरलाई देखाउँछु भनिरहेको छु त मैले।
हो, तपाईँ त्यो क्लाइन्टलाई
अब त्यो भन्दा भन्दै पनि 5 दिनलाई 10 दिनलाई औषधि लैजा भन्छ हामी भ्रममा छौँ भने होइन, केही नबुझेका होइन, यो विषयमा नजानेका व्यक्तिलाई चाहिँ नितान्त व्यावसायिक हिसाबले सोचेको हो कि भन्ने खालको एउटा भ्रम थियो नि त।
तपाईँलाई काउन्सिलिङ गर्नु पऱ्यो।
त्यो भ्रम चिर्नको लागि मैले प्रश्न गरेँ। हो
हामीले अहिले व्यवसाय साथीहरूलाई विभिन्न काउन्सिलिङ तालिमहरू पनि गराएका छौँ होइन, हामी यहाँ संस्थामा आएपछि, र अन्य हाम्रो सङ्घ संस्थाहरूले पनि गराउनुहुन्छ। मोमेन्टम भन्ने एउटा प्रोजेक्ट छ अहिले पोखरामा गण्डकी प्रदेशमा लागू भएको, विभिन्न संस्थाले हामीलाई गराउनुहुन्छ, गण्डकी प्रदेशको यो तालिम महाशाखाले पनि गराउनुहुन्छ।
हजुर
यस्ता खालका भ्रमहरूलाई हामीले चिर्न जरुरी छ। व्यवसायीले चाहिँ औषधि माग्न आयो भने उहाँलाई 5-7 दिनलाई खानु छ भन्दा पहिला यो औषधि यस्तो हो, यसो गऱ्यो भने यस्तो हुन्छ भनेर दियो भने यो भ्रम चिरिन्छ। नभए त तपाईँको के यही त फिल हुन्छ, ए व्यवसायकोलाई यत्रो एन्टिबायोटिक्स भिरायो, बरु सिटामोल 10 ट्याब्लेट 20 ट्याब्लेट लग्ने हुन्थ्यो भने खाने खालको हुन्छ नि त। उसले गरेको काम ठिक हो हाम्रो व्यवसायहरूले, तर चाहिँ सन्देश चाहिँ गलत गइरहेको तपाईँको।
जस्तै यो सबैले मैले प्रतिनिधि पात्र भएर प्रश्न गरेँ होइन, यसरी जुन व्यावसायिक हिसाबले मेडिकलले चाहिँ औषधि मात्रै बेच्छ भन्ने खालको कन्सेप्ट भएको जुन उपभोक्ता हुनुहुन्छ नि, उहाँहरूलाई तपाईँले कसरी प्रश्न पारिदिनुहुन्छ?
हजुर, मैले हाम्रो सम्पूर्ण उपभोक्तालाई के भन्न चाहन्छु भने तपाईँहरू मात्रै उपभोक्ता होइन, म पनि उपभोक्ता हुँ, म व्यवसायी भने म पनि उपभोक्ता हुँ। हामीले औषधि व्यवसायीहरूले आफ्नो पेसागत मान्ने मूल्यतासँगै उपभोक्ताको हकहितलाई हामीले फर्स्ट लाइनमा राख्छौँ। तपाईँहरूले पनि औषधि पसलमा अथवा औषधि किन्दै हुनुहुन्छ भने आफैले सेल्फ मेडिकेसन नगर्नुहोस्। तपाईँलाई लागेको रोगको शङ्का अथवा तपाईँलाई देखेका सिम्टम्सहरू, लक्षण तथा चिन्हहरू नजिकको औषधि व्यवसायी स्वास्थ्य कर्मीसँग न तपाईँ अब अहिले के छ भने नेपालमा डाक्टरको अलिक एक्सेस गाह्रो छ नि त, उहाँसँग खुलेर आफ्ना कुराहरू राख्नुहोस् र कुनै पनि एन्टिबायोटिक्सहरू प्रयोग गर्नु छ भने फुल कोर्स मात्रमा खानुहोस् वा सल्लाह लिएर। किनभने नेपालमा अब एन्टिबायोटिक्स खानलाई कल्चर एन्ड सेन्सिटिभिटी टेस्ट गरेर यो औषधि खाने भन्न अलिक गाह्रै छ। हेर्नुहोस्, यो गफै हो, सरकारले पनि त गर्न सकेको छैन, हेल्प सब हेल्प छ नि एन्टिबायोटिक दिइरहेको नि त। त्यस कारण यहाँले औषधि प्रयोग गर्दै गर्दाखेरि राम्रोसँग सल्लाह काउन्सिलिङ गरेर मात्रै औषधि प्रयोग गर्नुलाई आफै हतारमा हामी के गर्छौँ औषधि पसल गएर यसलाई सिसिरी दिनु त मलाई हतार छ भन्छौँ, त्यो नेभर कहिल्यै नगर्नु होला। तपाईँ बरु 10 मिनट कुर्नुहोस्, 20 मिनट कुर्नुहोस्, औषधि खाने तरिका, औषधि चाहिँ तपाईँको दिनमा कतिपल्ट खाने, औषधि खाएपछि खान नहुने कुराहरू, खाने हुने कुराहरू बारेमा बुझेर मात्र औषधिको प्रयोग गर्न म अनुरोध गर्छु।
त्यो चाहिँ एकदम ख्याल गर्नु पर्यो।
एकदम ख्याल गर्नुपर्ने कुराहरू। कहिले के हुन्छ नि औषधि पसलमा आएर उहाँहरूले औषधि माग्नुहुन्छ होइन, प्रिस्क्रिप्सन पनि लिएर आउनुहुन्छ नि त, हामीले औषधि दिन्छौँ, लेखेर दिन्छौँ, बुझ्नुभयो बुझ्यो भन्नुहुन्छ, तर उहाँले केही बुझ्नुभयो हुन्न तपाईँको औषधि। अनि खाने बेला त्यो औषधि खोलहरू सँगै मिसाउनुहुन्छ तपाईँको, अनि कुन खोलको कुन औषधि थाहा हुन्न। अनि कतिपय आबुवा हाम्रोमा पनि आउनुहुन्छ बिमाको इभन औषधि लिएर 3-4 महिनाको औषधि लिएर हामीबाट औषधि उहाँले किन्नु नि त, तर बाबु यो औषधि छुट्याइदिनु पऱ्यो, कुन औषधि हो कुन हो भनेर आउनुहुन्छ।
थाहा हुँदैन,
त्यो बेला हामीले सेवामूलक व्यवसाय हो नि त, हामीसँग उहाँले व्यवसाय त गर्नु भएन नि, तर हामी सेवाको भावनाले उहाँलाई खाना हुने कुराहरू खाना नहुने कुराहरू गरेर औषधि पनि तपाईँको सबै ठाउँमा राखेर चाहिँ पठाइने गरेको छौँ।
छैन, त्यो त नितान्त स्वास्थ्यसँग जोडिएको कुरा हो होइन।
हजुर हजुर हजुर, हो
अब एकदम मैले अघि नै पनि भनिसकेँ, त्यो उपभोक्ताको जनताको स्वास्थ्यसँग जोडिएको पहिलो संस्था हो भने औषधि व्यवसायी सङ्घ हो होइन।
हो, सङ्घ हो,
एकदम प्रत्यक्ष जोडिएको, घर अगाडि नै जोडिएको, दैलोमा जोडिएको, एउटा 24 आवर खुल्ला हुने, रुगा लाग्ने बित्तिकै, टाउको दुख्ने बित्तिकै, ज्वरो आउने बित्तिकै पुग्ने भनेको तपाईँहरूबाट हो होइन।
हो 24 आवर जोडिएको हो यो संस्था, हो, व्यवसायिकमै हो
तपाईँहरूले त्यसको काउन्सिलिङ राम्रो गरिरहनु भएको छ, सबै हिसाबले त्यो राम्रै भइरहेछ।
हो।
मैले अघि पनि जोडेको थिएँ नि, यो जुन सरकारले रोकेको औषधि, जसलाई लागु औषध भनेको औषधि बेचेको खण्डमा तपाईँको सङ्घले त्यस्ता खालका व्यवसायीलाई चाहिँ के गर्छ?
यसो लागु औषध मात्रै होइन, हेर्नुहोस् हाम्रो औषधि व्यवसायीहरूले सबै कुरा चाहिँ कानुनअनुसार गर्नुपर्छ भन्छ हामीले। अब अहिले चाहिँ जल्दो बढ्दो चाहिँ यो लागु औषधको कुराहरू आइरहेछन् होइन। त्यो मात्र होइन, संस्थाले त हामीले धेरै कुराहरूको लागि व्यवसायहरूलाई हामीले चाहिँ जानकारी दिन्छौँ। जस्तै अब कोही व्यवसायीले कानुनै मिचेर काम गरिरहेको छ भने त हामीले उहाँलाई गर्नुपर्ने कुरै भएन, कानुनले पनि कारवाही गर्छ होइन।
गर्छ।
तर कानुन चाहिँ मिच्या होइन, तर नैतिक हराम हुने कामहरू होइन, नीतिगत रूपमा अथवा हाम्रो संस्थागत रूपमा इथिक्सभन्दा बाहिर कुराहरू भयो भने उहाँलाई हामीले चाहिँ सचेत गराउने अथवा उहाँलाई चाहिँ तपाईँले यो गर्नुभएको छ, यो गर्नु भएन भन्ने, र त्यति गर्दा पनि भएन भने हामीले उहाँलाई व्यवसाय सङ्घको सदस्य निलम्बनसम्म गर्ने गर्छौँ।
ए,
र त्यो छ अहिलेसम्म गर्नु कसैलाई पनि परेको छैन। म यसमा चाहिँ गर्व गर्न चाहन्छु गण्डकी प्रदेशमा
ती खालका कारबाहीका मापदण्डहरू छन् र सजग भएर व्यवसायमा रहन पनि तपाईँले कार्यक्रम मार्फत अपिल गर्नु,
छन् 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 एकदम सजग भएर मात्रै होइन, हामी रेस्पोन्सिबिलिटी गर्नुपर्छ।
रेस्पोन्सिबिलिटी।
मैले अघि भनिसकेँ, हाम्रो चाहिँ व्यवसायी संस्था भए पनि औषधि व्यवसायीको हकहितको लागि त लड्ने एउटा पाटो हुँदै भयो, तर हामी चाहिँ आम उपभोक्ताको मा जुन अधिकार छ नि त्यसलाई हामीले फर्स्ट लाइनमा राख्छौँ।
सरस्वती, तपाईँ यो पेसामा आबद्ध हुनुहुन्छ होइन, व्यवसाय सङ्घको अध्यक्ष भएर पनि काम गरिरहँदाखेरि कति वर्षको अनुभव छ सरको यसमा खास?
हजुर हजुर, म 2055 सालमा मैले औषधि पसल सुरु गरेँ हो, औषधि व्यवस्था विभागबाट, र अहिलेसम्म निरन्तर रूपमा त्यही व्यवसाय गरिरहेको छु।
हजुर
म एउटा प्यारामेडिक्स पनि हो, म अहेवा पनि हो होइन। त्यस कारणले गर्दा म स्वास्थ्यको क्षेत्रमा इभन पोखरामा चाहिँ लामो समयदेखि कार्यरत छु भन्नु पऱ्यो।
सर, यो क्षेत्रमा नहुनु भएको भए अनौपचारिक गफ पनि गरौँ कहिलेकाहीँ होइन, यो क्षेत्रमा नभएको भए सर के हुन्थेँ जस्तो लाग्छ खास?
हजुर हजुर, खास चाहिँ म चाहिँ पोलिटिकल साइन्स र मेजर इङ्ग्लिसको विद्यार्थी हो होइन। मेरो ब्याचलर चाहिँ मैले रेसुङ्गा क्याम्पस तङ्बासमा आइए सिद्धाएर अनि म चाहिँ पढाउनु पऱ्यो भनेर चाहिँ यहाँ पिएन क्याम्पसतिर पढ्न आएको बेलामा यता लागौँ।
ए
र म सायद यो क्षेत्रमा नभएको भए हुन त भन्न हुन होला, म अहिले पोलिटिसियन हुन्थ्यो जस्तो लाग्छ, राजनीतिक क्षेत्रमा लाग्थ्यो होला जस्तो लाग्छ।
भनेपछि एउटा राजनीति उच्च ओहदामा रहनुहुन्थ्यो।
उच्च ओहदामा त नरहने यस्तो अवस्था त के रहन्थ्यो होला सर, अब भन्न सकिन्न। अब 2052 सालमा मैले आइए सिद्धाएको होइन, अहिलेसम्म आउँदाखेरि त राजनीतिक ओहदामा रहन्थ्यो अथवा यो जनयुद्धको बेला के भइन्थ्यो अथवा कता गइन्थ्यो होला भन्न सकिन्न नि त।
यसलाई प्यारलरली लिँदाखेरि म राजनीतिज्ञ हुन्थेँ भन्दै गर्दा दुईटा मध्ये सरलाई ठिक लाग्ने चाहिँ कुन खास?
यस्तो
अहिले जुन गरिरहनु भएको छ, जुन चाहिँ यो नभएको भए त्यो हुन्थ्यो भन्ने कुरामा चाहिँ सरलाई एकदम ठिक लाग्ने।
मलाई चाहिँ पहिला चाहिँ लाग्थ्यो मलाई यो औषधि व्यवसाय गर्नभन्दा बरु राजनीतिकतिरै लाग्न पर्दो रहेछ होइन। अब यो औषधि व्यवसायमा त्यसमा पनि म अब औषधिको खुद्रा व्यवसाय गर्छु होइन, क्लिनिक चलाएको छु। धेरै दुःख छ हेर्नुहोस्, तपाईँको एउटा बिरामीले सिटामल ट्याब्लेट लिएर गएदेखि उसले त्यो औषधि खाएर आफ्नो अगाडि अगाडि त आएन भने कता के भयो कि भन्ने चाहिँ शङ्का डर हुन्छ हेर्नुहोस् होइन, गाह्रो छ नि औषधि व्यवसायलाई। त्योभन्दा बरु राजनीतिकतिर लाग्न पर्दो रहेछ भन्ने फिल हुन्थ्यो 5-7 वर्ष पहिला होइन।
राजनीतिलाई नि गाह्रो छ नि सर, तपाईँले अहिले
तर अहिले आएर चाहिँ मलाई के फिल भएको छ भने धन्न म त्यो राजनीतिकतिर लागेको होइन्छु। अब अहिले हेर्नुहोस् राजनीतिक कर्मीलाई चाहिँ तपाईँको त्यति राम्रो भनेको सुनिन्न नि त, शुद्ध खालको राजनीतिक कर्मी पनि त्यही भाँडोमा मिसिनु भएको, अहिले चाहिँ उहाँहरू पनि त्यही भइसक्नु भयो कि तपाईँको।
हो मैले भन्न खोजेँ नि त, तपाईँ अहिले एउटा व्यक्ति बिरामीलाई हेरेर बस्नु भएको छ, तपाईँले राज्य बिरामी हेर्नुपर्ने स्थितिमा त हुन्थ्यो नि त होइन, राजनीतिक भएको भए त त्यो चाहिँ नै जटिल थियो, गाह्रो थियो।
अस्तित्वमा हुन्थ्यो। हजुर हजुर। अहिले कमसेकम मैले हेरेका बिरामी र म बसेको जुन एरिया छ होइन पोखरामा, त्यहाँ चाहिँ सबैले राम्रो रेस्पोन्स गर्नुहुन्छ। किन भन्दा हामी त अब 25-26 वर्ष भइसक्यो भने त मैले हेरचाह गरेको बच्चा अहिले तपाईँ डक्टर बन्ने भइसक्यो, मलाई गर्व लाग्छ।
ए हो, सरको काउन्सिलिङ पनि एकदम स्वास्थ्य क्षेत्रमा राम्रै छ भनौँ न, व्यक्तिलाई तपाईँले राम्रो गरिरहनु भएको छ स्वास्थ्य क्षेत्रमा होइन?
हजुर। स्वास्थ्य क्षेत्रमा सबैको काउन्सिलिङ हाम्रो गण्डकी प्रदेशमा यस्तै छ हेर्नुहोस्, औषधि व्यवसाय साथीहरूको राम्रो छ।
राम्रो छ। प्रसङ्ग जोडौँ, यदि व्यक्ति बिरामी भएर तपाईँ भएठाउँ आयो भने तपाईँले राम्रो काउन्सिलिङ गर्नुहुन्छ, निको पारेर पठाउनुहुन्छ, निको पार्ने जिम्मा तपाईँको हो, एक हप्ता 10 दिन एक महिना 2 महिना लगाएर भए पनि निको पार्ने जिम्मा तपाईँको हो,
हजुर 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 हजुर। निको पार्ने जिम्मा मात्र होइन, निको पार्न सकिएन भने रिफर गर्ने जिम्मा पनि मेरो हो।
रिफर गर्ने जिम्मा पनि तपाईँको हो नि त।
हजुर
प्रसङ्ग जोड्दै गर्दा तपाईँको चासोको विषय पनि राजनीति होइन, देश अहिले बिरामी छ सर, यसलाई निको पार्ने कसरी, के छ आइडिया तपाईँको?
हजुर हजुर। यसलाई निको पार्ने भनेको जस्तै कोरोना बेसरी फैल्यो नि, त्यति बेला एउटा भ्याक्सिन आयो होइन, भ्याक्सिनले अलिकति जे होस् सजिलो भयो नि त। यदि भ्याक्सिन नजन्मिया भए चाहिँ कोरोना चाहिँ राम्रो हुन्न थियो होला, फैलिन्थ्यो होला, सबै मरिन्थ्यो होला। त्यस्तै यो देशमा कोरोना भ्याक्सिन जस्तै एउटा चाहिँ डिक्टेटरसिप चाहिएको छ तपाईँको मेरो विचारमा है। प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनाएर जुन यहाँका भ्रष्टाचारीहरू छन् ती सबैलाई चाहिँ तह लगाएर चाहिँ हामी पनि भ्रष्टाचारी हुन सक्छौँ नि त। सबैतिर चाहिँ तपाईँको यो म त नेपाली भाषा नबुझ्ने, नेपाली नचिन्ने खालको मान्छे आएर यहाँ चाहिँ शासन गर्नुपर्छ, बल्ल हुन्छ जस्तो लाग्छ मलाई। त्यस्तो भ्याक्सिन अब नेपालमा कहिले बन्ने हो, को जन्मिने हो थाहा चाहिँ छैन। तर त्यो नभएसम्म हेर्नु देशको पोलिटिकल स्ट्याटस हेर्नु त, आज सरकार चेन्ज भएको छ, भोलि सरकार चेन्ज भएको छ। मैले औषधि व्यवस्था विभागको कार्यालय पोखरामा खोल्नको लागि सबै मन्त्रीलाई भेटेको छु, मसँग फोटो छ सबै मन्त्रीको, उहाँलाई ज्ञापन गरेको मसँग प्रमाण छ।
है,
तर एउटा औषधि व्यवस्था विभागको कार्यालय एउटा चाहिँ सामान्य कुरा हो नि सरकारलाई त होइन, तर यहाँ ल्याउन सक्नुहुन्न भने आवश्यक पनि हो नि।
आवश्यक पनि हो नि होइन र?
उहाँले सक्नुहुन्न भने चाहिँ कसरी यो हुन्छ होइन। औषधि व्यवस्था विभागको कार्यालय नहुँदाखेरि हामीले कति दुःख पाइरहेका छौँ। त्यस कारणले गर्दा अब यो पोलिटिकलदेखि त वितिसमा छ हजुर, यो त गाह्रो छ।
ठिक छ, पोलिटिकल विषयमा चासो राख्नुभयो, मैले त्यही प्रसङ्गमा सोधेँ देशको अवस्थालाई कसरी सन्चो पार्न सकिन्छ, देशले कसरी चाहिँ देश कसरी स्वस्थ रहन्छ भन्ने कुरामा, व्यक्तिको स्वास्थ्यमा त काम गरिरहनु भएको छ, तपाईँलाई अझै पनि शुभकामना, राम्रो गर्दै जानु होला। यो समग्र प्रसङ्ग जोडेँ मैले, मान्छेलाई नर्मल्ली कुराहरू कतिपय कुराहरू के थाहा हुँदैन भने नि सर, औषधि खाने कुरा तपाईँले भन्नुहुन्छ, बिहान यो खानु, बेलुका यो खानु, यो खानापछि यो खाना अघि यो सबै कुराहरू तपाईँले भन्नुहुन्छ, फेरि 10 दिनपछि सबै एक ठाउँ मिसाउँछ, फेरि झोला बोकेर आउनुहुन्छ, फेरि त्यसलाई चाहिँ बाँडफाँड गरेर मिलाइदिनुहुन्छ, त्यो सबै कुराहरू ठिक छ।
हजुर
तर सामान्य घरमा बसेर पनि मान्छेलाई केसम्म पनि थाहा हुँदैन भने नि सर, पानी कसरी खाने होइन, कस्तो पानी खाने, त्यो खालको कुराहरू पनि थाहा हुन्न नि सर।
हो, त्यही त हामी एकदम के छ भने हामीले एकदम बुझ्ने छौँ भन्ने हुन्छ कि हामीलाई चाहिँ एकदम बुझ्ने छौँ हामी त।
उहाँको लागि तपाईँले हो हो
अब इन्टरनेट इमेलहरू छ, सबै छ अहिले हेर्ने, यो गुगलहरू युट्युबहरू हेर्ने होइन, सामान्य कुरा पर्दा नि हामी धेरै अगाडि छौँ। तर हामीलाई सामान्य कुरा पानी कति पिउने होइन, पानीको हाम्रो शरीरमा रोल कति छ अथवा हाम्रो शरीरमा पानीको मात्रा कति छ होइन, पानीले के फाइदा हुन्छ, पानी नपिउँदा के घाटा हुन्छ भन्ने कुराहरू थाहा हुन्न।
हो
सामान्य कुरा पानी मात्र होइन, अहिले यो एकदम हावाहुरीहरू चलाएको हेर्नु, बाहिर धुवाँ धुलो तुवालोहरू छ होइन, यो विषयमा धेरै हामी अनभिज्ञ छौँ।
हो
कुनै विषय हिसाबमा अनभिज्ञ छौँ भने काम नआउने मान्छेहरू लखर लखर हिँडिरहेको छौँ अहिले नि, यो त अनभिज्ञताले भएको हो नि त।
हो
अनि पुरै यो डस्टमा एकदम तपाईँको हानिकारक तत्त्वहरू छन्, ती तत्त्वले भोलि चाहिँ फोक्सो क्यान्सरसम्म बनाउन सक्छ भने हामीलाई ज्ञानको कमीले गर्दा हिँड्यो भने बाहिर कि त हामी चाहिँ बढी बुद्धिजीवी भइयो, ए केही नै हुन्न भन्ने खालको।
त्यसमा हामी जाउँला सर, यो वायु पोल्युसनमा कसरी बच्ने होइन, के गर्ने भन्ने कुरामा जाउँला।
हजुर हजुर
यो पानीको प्रसङ्गबाट जाउँला सर।
ए हजुर हजुर
मान्छेले बिहान उठेदेखि बेलुकासम्म यति लिटर पानी खानुपर्छ भन्छ, कहीँ 4 भन्छ, कहीँ 5 भन्छ, कहीँ 6 भन्छ होइन। मान्छेले कहिले 1 लिटर नि खाएको छैन, कहिले चाहिँ 8-10 लिटर खाएको छ होइन, कहिले खाएको खाइ छ होइन।
हजुर।
त्यो खास यसलाई यसको ब्यालेन्स कसरी मिलाउने सर, खास पानी कसरी पिउने जनताले बुझ्ने भाषामा?
पानी हाम्रो ठिक छ हजुर। पानी हाम्रो शरीरमा भन्न त एडल्टमा 60, बच्चामा चाहिँ 70 त्यसरी भन्छ, तर खास चाहिँ यहाँ लमसम 70% पानीको मात्रा हुन्छ हाम्रो शरीरमा होइन। पानी कसरी खाने भन्ने हुन्न, पानी चाहिँ कस्तो छ भने हाम्रो बानी चाहिँ पानी तिर्खा लाग्यो भने घटट 2-3 लिटर खाने अनि चाहिँ फेरि बेलुकातिर खाने, त्यो चाहिँ एकदम गलत प्र्याक्टिस हो होइन। पानी चाहिँ थोरै थोरै पिइराख्नुपर्छ, एक गिलास दुई गिलास पानी पिइराख्ने। र पानी चाहिँ पिउन नहुने अवस्था भनेको सकभर चाहिँ खाना खाँदा चाहिँ पानी पिउनु हुन्न, त्यो हामी चाहिँ सम्झिराख्नु पऱ्यो। र अर्को कुरा के छ भने पानी चाहिँ बिहान चाहिँ पिउँदा धेरै राम्रो, बिहानदेखि बेलुकासम्म। किन राति पिउँदाखेरि तपाईँको सुतिरहेको बेला पिसाब फेर्न ओर्न समस्या हुनसक्छ, टोइलेट जान ओर्न होइन, अथवा त्यो पानी पिसाब रोकेर बस्नुपर्ने अवस्था हुन्छ नि त। त्यसो पानी पिउने भनेको बिहान उठेदेखि बेलुकासम्म थोरै थोरै पटक पटक तपाईँले दिनमा 2 देखि 3 लिटर पानी पिउने भने मान्छे के छ, ल मैले त बिहानै 3 बोतल हानिसकेँ भयो दिउँसो, ल त्यो चाहिँ एकदम खराब प्र्याक्टिस हो। त्यसले चाहिँ एकैपल्ट मृगौलालाई प्रेसर हुन्छ।
हो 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 हो।
त्यसो पानी चाहिँ खाना खाँदा पानी नपिउनु सकभर, र पानी पिउँदा थोरै थोरै 2-2 गिलास 1 गिलास गरेर पिउनुहोस्।
तपाईँको पानी खानुपर्छ भन्ने कन्सेप्ट छ नि त होइन, त्यसै गरी विशेष गरी गरिम महिनामा, अझ अहिले गरिम महिनाको यो सिजन पनि हो, बिहान उठेपछि गर्मी भयो भन्ने बित्तिकै ल जे भए पनि ल पानी नखाएर हो त अहिले होइन, आँखा फरफरायो भने पानी नखाएर हो, तपाईँको चाहिँ अलिकति ओठ सुक्खा भयो भने पानी नखाएर हो होइन, त्यो खालको कन्सेप्ट।
हजुर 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 हो,
अनि बिहानै उठेर चाहिँ 1 लिटर पानी त्यो कोकको जम्बो बोतलको पानी स्वाट्ट पिइदिने बानी छ नि त।
सट्ट पिउने, त्यो चाहिँ नराम्रो हो। मैले हजुरलाई भनिसकेँ नि त, पानी दिनमा 2-3 लिटर पानी पिउनुपर्छ, तर बिहान 1 लिटर अनि खाना खाँदा जस एनिवे बिहान 2-3 लिटर पिउनु, दिनभरि नपियो डिहाइड्रेसन भयो नि त। तपाईँ कुनै ठाउँमा ड्राई छ भने त त्यहाँ हल्का हल्का पानी दिइराख्यो भने त ड्राई नहुन्न हुन्न नि त। अब एकै पानीको मात्रा कम छ, एकैचोटि हाल्नुभयो पानी, अब एउटा कुरा फिल्ट्रेसनलाई गाह्रो भयो किडनीलाई होइन, अर्को कुरा त्यो पानी छिटै बाहिर जान्छ पिसाबबाट, अनि दिनभरि चाहिँ तपाईँको फेरि डिहाइड्रेट भइरहेको हुन्छ।
गाह्रो हो, पुगेन हो।
त्यही थोरै थोरै पानी हालिराख्ने,
जस्तै एकचोटि पानी खाएर दिनभरिलाई पुग्यो भन्ने खालको यो प्र्याक्टिस नराम्रो, गलत प्र्याक्टिस हो।
त्यस्तो होइन होइन नराख्ने। 1-2 घन्टा 2-3 घन्टामा 2-3 गिलास 2-3 गिलास पानी पिइराख्नुपर्छ।
ए राम्रो।
त्यो
अनि यो पानीको प्रसङ्ग गर्दै गर्दाखेरि सर होइन, पानीमा जस्तै मान्छेले धेरै खानको लागि त्यसलाई मिठो बनाउनको निम्ति चिनी हाल्ने, मिश्री हाल्ने, ट्याङ हाल्ने, ग्लुकोज हाल्ने, जीवनजल हाल्ने, यो खालको परिपाटी छ नि।
हो।
अब यो यसले खास कस्तो खालको इफेक्ट गर्छ अथवा यो पनि राम्रै हो, के हो खास चाहिँ सर?
यस्तो पानीमा जस्तै पानीमा मान्छेको अवस्था अनुसार भयो, तपाईँलाई डायबिटिज छ भने अथवा सुगर रोग छ भने चिनी हाल्न भएन।
ए
अब यो ट्याङ यी रङ्गिन पदार्थको त मैले भन्नै चाहन्न। हेर्नुहोस्, पानी चाहिँ मैले त पानी के भन्छ, पानी शुद्ध पानी पिउनुपर्छ भन्छु। पानीमा कि त हाल्ने चिजहरूको चाहिँ तपाईँको त्यो स्वास्थ्यलाई लाभप्रदक छ भन्ने बुझ्नु पऱ्यो होइन।
हो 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 हो।
तर नै भने कहिलेकाहीँ हाल्दाखेरि पानीमा हाल्ने पदार्थ लाभप्रदक नहुन सक्छ नि त, त्यो नहाल्न राम्रो।
जस्तै मैले भने जिब्रो स्वादको लागि तपाईँको एक गिलास पानी खानेले 4 गिलास खाइदिएर हिँडेको अवस्था पनि हुन्छ नि त कतिपय ठाउँमा।
त्यो त पानी धेरै खानै हुन्न, 2 गिलास पानी खानु पर्छ, 4 गिलास खानै परेन तपाईँको।
हो,
किन पानी त टेस्टलेस रङलेस चिज हो नि त, गलत हो, राम्रो होइन, राम्रो होइन, राम्रो होइन, राम्रो होइन, राम्रो।
यो प्र्याक्टिस नै गलत हो। त्यसरी खाने जस्तै पानी खानेलाई के भन्नुहुन्छ, सन्देश के छ तपाईँ?
मैले के भन्न चाहन्छु भने पानीको आफ्नै गुण छ। पानी चाहिँ भगवान्को कृपाले हामीलाई दिएको एउटा वरदान हो। हेर्नुहोस्, अब यसमा अरू पदार्थ मिसाएर झन् शङ्कालु भयो नि त। शुद्ध पानीलाई अशुद्ध बनाएर खानुभन्दा पानी शुद्ध पानी छ भने उमालेर सेलाएको पानी अथवा शुद्ध स्प्रिङ वाटर होइन छ भने पानी यतिकै पिउन राम्रो हुन्छ।
त्यो मिसाएका, ट्याङ हालेका होइन, चिनी मिश्री हालेका,
मिसाएको त्यो राम्रो होइन, राम्रो होइन। किन त हामीले धेरै पानी पिउनै पर्दैन, एकपटकमा 1 गिलास 2 गिलास पानी पिउने हो। त्यो धेरै पानी पिउने पिइराख्नु पऱ्यो।
तर रेगुलर दिनभरि पिइरहने हो होइन।
हजुर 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 it's depend on the person's exercise भयो कि तपाईँको, उसमा भर पर्ने कुरा भयो।
आफूले कति परिश्रम गरेको छ, पसिना कति गएको छ शरीरबाट भन्ने कुरालाई पनि ख्याल गरेर पिउन सके पनि। यो पानीको कुरा भनिहाल्नु। जस्तै खानाको प्रसङ्ग छ नि सर, मान्छेले बिहान के खाने, बेलुका के खाने, बिहान कति खाने, बेलुका कति खाने भन्ने कुराहरू छ।
हजुर हजुर
कतिपय चाहिँ मान्छे कस्तो छ भने मलाई भात नभए त निन्द्रा लाग्दैन भन्ने पनि छ नि सर। यो पनि स्वास्थ्यसँग रिलेटेड हो जस्तो लाग्छ मलाई होइन।
एकदम राम्रो। हजुर हजुर।
यो खाना कसरी खाने सर मान्छेले?
अब यसो कि तपाईँको के छ भने खाना कसरी खाने भन्दा नि खाना के नखाने भन्न चाहन्छु म। अब यहाँहरूलाई धेरैलाई थाहा छ, दर्शकहरूलाई पनि थाहा छ होइन। अब खानामा चाहिँ जनरली चाहिँ स्वास्थ्यलाई हानि गर्ने खानाहरू त अहिले सबैलाई थाहा छ नि त। तर मेन हामीले खाने खानाहरू पौष्टिक हुनु पऱ्यो होइन, त्यसलाई चाहिँ शुद्ध हुनु पऱ्यो र त्यसमा चाहिँ सकभर हरियो परियो मिसिएको हुनु पऱ्यो, बुझ्नुभयो नि।
हजुर
ड्राई फ्राई चाहिँ कम हुनु पऱ्यो र मासु खानु चाहिँ रेड मिट चाहिँ खाँदै नखानुहोस्, त्यो चाहिँ धेरै हानिकारक छ।
हजुर
अर्को कुरा सकभर खाना खाएको 2 घन्टासम्म चाहिँ सुत्नुहुन्न बेलुका।
ए
हाम्रो बानी के छ भने कामसाम गऱ्यो 9 बजीतिर गयो मजाले खाना खायो अनि सुतिहाल्यो, तपाईँको तनाले हात पुछेर सुत्ने चलन हुन्छ नि तपाईँको, त्यो चाहिँ एकदम खराब प्र्याक्टिस हो।
हो हो
5-6 बजेसम्म चाहिँ केही खानाहरू खाने, लाइट खाना खाइहाल्छ बेलुकामा, अनि चाहिँ 2-3 घन्टा ग्याप गरेर चाहिँ तपाईँ सुत्नुपर्छ। बिहान त खाना नर्मली बिहान हाम्रो बानी अर्को के छ भने गाउँतिर अथवा बजारमा पनि बिहान उठ्ने, केही ब्रेकफास्ट पनि नगर्ने, 10-11 बजीतिर मजाले खाना खाने होइन, अनि दिनभरि खाली पेट बस्ने, अनि फेरि 9-10 बजेर खाना खाने। त्यसले गर्दा डायबिटिज मेलाइटिसको डर हुन्छ, सुगर रोग बढ्न सक्छ।
खाना खाने। ए
त्यस कारण बिहान केही लाइट ब्रेकफास्ट गर्ने, अनि 10-11 बजेर तपाईँको लन्च खानुहोस् होइन, दिउँसो केही चिया कुकिजहरू खान सकियो होइन, र बेलुका 4-5 बजीतिर तपाईँलाई पुग्ने खाना भातभन्दा अरू खानुहोस्, रोटी खानुहोस् अथवा केही खानुहोस्, तपाईँलाई आवश्यकता पर्ने डाइट अनुसार खाना खानुहोस् र त्यसपछि खाना नखानुहोस्।
ए
तपाईँको कमसेकम तपाईँ 9 बजे सुत्दै हुनुहुन्छ भने तपाईँको 6 बजीसम्म खाना खाएर भ्याउनुहोस्। बेलुका घरमा गएर कामसाम भ्याएर 8-9 बजीतिर डन्न खाना खाएर अनि गफगाफ गरेर सुत्ने बानी चाहिँ नगर्नु होला, यसले चाहिँ हानि गर्छ।
तपाईँको अझ कस्तो चलन छ भने नि मैले सुनिरहेको हुन्छु होइन, ग्रामीण भेगमा विशेष गरी गाउँतिर जाँदाखेरि पनि सुनिन्छ र यहीँ पनि चाहिँ कतिपय देखिन्छ। कस्तो छ भने कोही मान्छे खाँदा खाँदै निदाउने पनि मैले देखिरहेको हुन्छ, अनि त्यो पनि छ।
हजुर हजुर, त्यो तन्नाले हात पुस्ने भने त्यही हो।
अनि खाने बित्तिकै निद्रा लाग्छ मलाई भन्ने पनि छ नि त, अनि त्यही भएर सुतिहाल्ने।
हजुर,
यसले असर चाहिँ के गर्छ सर खास?
यस्तो खाना बित्तिकै निद्रा लाग्ने भने के भने ऊ हाम्रो काम भइरहेको हुन्छ दिनभरि होइन, एक्टिभ हुन्छौँ नि त, थाहा नभए पनि एक्टिभ भइरहेको हुन्छौँ, अनि खाना खाएपछि कार्बोहाइड्रेटको मात्रा पुग्छ होइन शरीरमा, अनि बेलुका निद्रा लाग्ने बेला पनि भइसक्यो भने सुत्यो भने के हुन्छ भने त्यो कार्बोहाइड्रेट क्यालोरिजहरू चाहिँ एकदमै डिपोजिट हुन्छ तपाईँको होइन।
हजुर।
त्यसले गर्दा कोलेस्ट्रोल लेभलहरू बढ्ने, फ्याट लेभल बढेर चाहिँ मान्छेको चाहिँ ओबेसिटी बढ्ने, वेट बढ्ने, वेट बढ्दै गएपछि चाहिँ डायबिटिज मेलाइटिस सुगरहरू हुनसक्छ होइन। त्यो गरेपछि तपाईँको फ्याट र क्यालोरी एकदम धेरै भयो शरीरमा भने त तपाईँको अनेक रोगहरू निस्किन्छ, प्रोटिनहरू बन्न सक्छ होइन, युरिक एसिड बन्न सक्छ। त्यसले गर्दा हाम्रो शरीरमा चाहिनेभन्दा बढी चाहिँ डाइट ब्यालेन्स हुने हो क्या तपाईँको। त्यसले गर्दा त्यसले चाहिँ अन्त अन्त अङ्गमा आएर चाहिँ अरू रोगहरू निकाल्न सक्छ।
ए जस्तै मान्छे कस्तो पनि प्र्याक्टिकलमा के छ भने नि सर, अब अहिले आइहाल्यो, खाना खाने बित्तिकै सुत्न भएन, खाना खाने बित्तिकै सुत्नेले यो कुरा ख्याल गर्नुहुन्छ होला, पानी टन्न खानेले यो कुरा ख्याल गर्नुहुन्छ होला, खाना पनि त्यो अनुसारले खानेले यो कुरा ख्याल गर्नुहुन्छ होइन।
हजुर हजुर, हो
सँगसँगै जोडिएको कुरा अर्को छ नि सर, निन्द्राको कुरा छ नि। मान्छे के भन्छ भने म रातमा 2 घन्टा सुत्छु त्यसपछि काम गर्छु भन्ने खालको पनि हुन्छ नि मान्छेको, अलिकति म मेहनत गर्छु भन्ने देखाउनको निम्ति कोहीको आवश्यकता हिसाबले पनि त्यो हुन्छ।
हो हो।
यो सुताइलाई चाहिँ कसरी ख्याल गर्ने सर?
सुताइलाई मैले हिजो हाम्रो योगी विकासानन्द हुनुहुन्छ नि, उहाँको पनि केही प्रवचन सुन्ने मौका पाएको थिएँ। 6 घन्टाभन्दा कम सुत्ने मान्छे पनि छिटो मर्छ अरे होइन, 8 घन्टाभन्दा बढी सुत्ने मान्छे पनि छिटो मर्छ अरे कि तपाईँको।
ए ए ए
त्यो भएर सकभर हामी 6 देखि 8 घन्टाको बिचमा 7 घन्टा 8 घन्टा सुत्दा चाहिँ राम्रो हो। यो दुई घन्टा सुतेर काम गर्छु होइन, अथवा म चाहिँ लामो 12-1 बजीसम्म 12 घन्टा सुत्छु, मलाई काम छैन, बिहान 8-9 बजी हाई गर्दै उठ्छु भन्यो भने त्यो पनि it's bad कि।
ए
त्यो 6 देखि 8 घन्टा बिचमा हाम्रो सुताइ चाहिँ राम्रो मस्त निद्रामा हुनु पऱ्यो। बिस्तारामा पल्टेर मोबाइल चलाएर 4 घन्टा सुतेर काम छैन, मिसाउनु पऱ्यो,
त्यसको रेसियो पनि मिलाउनु पर्यो। खाना खाएपछि 2 घन्टा ग्याप राख्नै पर्यो, अनि त्यसपछि सुतेपछि 7-8 घन्टा नर्मली सुत्नै पर्यो।
राख्नु पऱ्यो, नर्मली सुत्नु पऱ्यो। त्यो चाहिँ स्वास्थ्यको लागि राम्रो कुरा हो।
ए
किन यो निद्राले चाहिँ तपाईँलाई अहिले चाहिँ मान्छेलाई केही फिलै हुन्न होइन, एक्टिभ एजमा त थाहा हुन्न नि त, त्यसले तपाईँको पछि ओल्ड एजमा चाहिँ समस्या आउँछ होइन, तपाईँको आयुमै फरक पर्ने सम्भावना हुन्छ। त्यस कारण निद्रालाई पनि पानी होइन खाना जस्तै निद्रालाई पनि हामीले चाहिँ राम्रोसँग ध्यान दिनुपर्छ, जुन कुरा हाम्रो धेरैलाई थाहा हुन्न।
खाना पानी र निन्द्रामा चाहिँ ख्याल गर्नु पर्यो।
हजुर, ख्याल गर्नुपर्छ।
यसले चाहिँ मान्छेको मृत्युलाई नै दायाँ बायाँ तलमाथि गराइदिन सक्छ।
दायाँ वर्ष अब तपाईँको नसर्ने रोगहरू भन्छ जस्तै त्यो भयो भने सुगर होइन, मुटुको रोगहरू लाग्ने सम्भावना कम हुन्छ, हामीले त्यो कुरा ख्याल गऱ्यौँ भने। अरू अन्य तपाईँको यो महामारीका रोगहरू जसलाई पनि लाग्छ होइन, तर जुन नसर्ने रोगहरू छन्, जुन हाम्रो प्र्याक्टिसले गर्दा आउने रोगहरू छन्, डायबिटिजहरू भए, मुटुका रोगहरू भए, तीबाट हामी अलिक बच्न सकिन्छ भन्ने लाग्छ मलाई।
यो समग्र कुरा दर्शकले सुन्नुभयो, थाहा नभएको भए पनि थाहा भयो, थाहा थियो र प्र्याक्टिकलमा थिएन भने पनि अब यसलाई प्र्याक्टिसमा ल्याउनु होला।
हजुर, यो थाहा हुने चाहिँ धेरै हुन्छ, हेर्नुहोस् तपाईँ हामीलाई पनि थाहा छ नि, तर तपाईँ हामीले लागु गर्न सकिन्न
थाहा भएर पनि हो हो त्यही भन्न आँटेको, थाहा भएर पनि प्र्याक्टिसमा नआएका कुराहरू हुन्छ नि त यो।
कि बरु हामी बिरामी भएपछि औषधि खाने हस्पिटल भर्ना आउने छौँ, तर के भने हामीले पऱ्यो आँखा चिम्लेर सम्झिनु पऱ्यो हाम्रो जीवन कति लामो छ भनेर।
हो हो हो
हामी धेरै 100 वर्षभित्रमा हाम्रो खेल खत्तम हुन्छ र यो जीवन यो जगतमा आएको हामी चाहिँ भगवान्को कृपाले होइन, अब आइयो पृथ्वीमा आइयो नि त, यो बेलामा हामी चाहिँ अलिकति समय बाँच्नको लागि प्र्याक्टिस गर्दैनौँ, भोलिको जीवन सोच्दैनौँ हामीले होइन।
हो हो
हामीलाई अहिले राम्रो हुनु पऱ्यो, अहिले 2 घन्टा बसे नि भयो कि तपाईँको, 2 घन्टा सुते नि भयो, बेलुकै खाना खाने भयो, केही छैन, ए ठिक छ। त्यही भएर यो अहिले वर्तमानमा रमाउँदै गर्दाखेरि भविष्य पनि सोच्नुपर्छ भन्न चाहन्छु म।
यो दिउँसोमा खाना खाने बित्तिकै सुत्ने भन्ने पनि हुन्छ कतिको, के हुन्छ जस्तै दिउँसोमा खाना खाएपछि सुतिहाल्ने भन्ने पनि हुन्छ नि।
हजुर, त्यो पनि उहाँहरू चाहिँ बेलुका 6 देखि 8 घन्टा नसुतेर त्यस्तो हुने हो। तपाईँ 6 देखि 8 घन्टा सुत्नु भने तपाईँलाई निद्रा मजाले पुग्छ। सुत्ने त खाना खाए सुत्नै हुन्न तपाईँको।
र दिउँसोमा सुत्ने पनि गलत हो, खास हो।
हजुर, गलत हो नि, खाना खाने बित्तिकै सुत्नै हुन्न।
दिउँसोमा त काम गर्ने हो नि तपाईँको, दिउँसोमा सुत्यो भने मान्छे लेजी हुन त के भन्छ भने कुनै कुनै स्टडीले कमसेकम दिउँसोमा आधी घन्टा रेस्ट गर्नुपर्छ भन्छ होइन।
काम गर्नु।
तर तपाईँको it's depend on your work के तपाईँको काम के छ होइन। तपाईँ रातभरि काम गर्नुपर्छ, 5 घन्टा पनि सुत्न पाउनुहुन्न भने दिउँसो एक आधी घन्टा पनि रेस्ट गर्नुपर्छ, त्यो छुट्टै कुरा हो। तर उहाँहरू दिउँसो सुत्ने मान्छेहरू पनि भात खासी सुतिहाल्न चाहिँ हुन्न, त्यसले नै असर गर्छ, खेलाउनु पऱ्यो।
ए, त्यसले नै असर गर्यो, त्यसलाई पनि ख्याल गर्नु होला। अर्को अब यो खाना पानी निन्द्रा यो सबैलाई ब्यालेन्समा राख्ने कुराहरू उहाँले बुझ्नुहुनेछ, प्रयोगमा पनि ल्याउनु हुनेछ होइन।
हजुर हजुर,
अर्को यो जुन अहिले विश्वकै प्रदूषित सहरको रूपमा काठमाडौँलाई चिनिराखेको पनि छ होइन, चिनिएको छ भर्खरै मात्रै।
भर्खर मात्रै।
पोखराको इतिहासमा पनि गत वर्षभन्दा यो वर्ष पोल्युसन बढिया छ होइन, मान्छेलाई चाहिँ प्रत्येकले आँखा पोल्यो भन्न थालेको छ होइन।
हो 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 हो
यो पोल्युसन छ नि सर, यो पोल्युसनका कारण र योबाट बच्नको निम्ति के गर्ने, मान्छेले कसरी चाहिँ के उपायहरू अपनाउन सकिएला?
हो। नेपालका प्रमुख सहरहरू काठमाडौँ, पोखरा पोल्युटेड हुँदै गएको त बिस्तारै बिस्तारै अहिले बढी भएको हो होइन, तर चाहिँ पोल्युटेड हुँदै गएको चाहिँ हामीलाई चाहिँ स्वीकार्य छ।
हुँदै गएको
किन भन्दा पहिलो कुरा हाम्रामा भएका जुन गाडीहरू छन् नि, त्यो गाडीहरूको धुवाँ अथवा तिनको चाहिँ जुन उनले फाल्ने ग्यासहरू छ होइन, त्यो चाहिँ त्यसले गर्दा पनि हो, त्यसको चाहिँ मापदण्ड पुरा नभएको अहिले मात्रै पोखरामा ट्राफिकले चाहिँ चेकिङ गरिरहेको, तर त्यो चाहिँ बसहरूलाई समातिरहेको, तपाईँको प्राइभेट गाडी नै हेर्नु पऱ्यो नि त होइन, कालो प्लेन हेर्नुपर्ने, समातिसक्यो होइन।
समातिरहेको छ। हो, कालो प्लेटका हिजो पनि चाहिँ 12-14वटा चाहिँ गाडी समातेको अवस्था हो।
पहिलो कुरा त्यो भयो। अर्को कुरा चाहिँ यो डढेलो मान्छेले जानेर हो वा नजानेर हो, गाउँ गाउँमा आफ्नो अथवा बजारको नजिकै जुन आगो लागि भइरहेको यसले गर्दा पनि पोल्युटेड भएको छ होइन। तेस्रो कुरा खुल्ला मात्रामा धुम्रपान गर्ने, यसले पनि पोल्युटेड भएको छ, मान्छेलाई थाहा हुन्न तर चुरोटको धुवाँ एकदम खराब हेर्नुहोस्। र अर्को कुरा चाहिँ यो जुन गाडीका बाटाहरू बनिरहेका छन्, निर्माण कार्य भइरहेको छ नि तपाईँको, त्यो निर्माण कार्यले के हुन्छ भने दिनभरि धुलो बनाएको हुन्छ, सर हावा आयो भने त्यो धुलो चाहिँ माथि जान्छ, त्यसले गर्दा पनि एकदम एयर पोल्युसन बढेको छ होइन।
माथि जान्छ।
अब अन्य त तपाईँको पानी परेको छैन, पानीको ठ्याक्कै पानी परेको छैन होइन, त्यसले गर्दा पनि धुलोहरू बढेको छ।
हो, पानी परेको छैन।
सबै चाहिँ मलाई लाग्छ धुलो प्राकृतिक कुरा त हुँदै हो त नै, मानवले नै हामीले चाहिँ हेलचेक्राइ गर्नाले चाहिँ एयर पोल्युसन बढेको चाहिँ मलाई लाग्छ पोखरा र काठमाडौँमा एयर पोल्युसन बढेकै हो पहिलाबाटै बढिरह, तर चाहिँ अहिले चाहिँ जुन यो आगोलाई व्यापक आगो लागि भयो, यो चाहिँ हामीले पनि फिल गर्ने गरेर भयो, घर बस्दा पनि फिल हुने हो।
हो हो, व्यापक भयो, अहिले व्यापक भयो। हो हो
तपाईँ हामी स्टुडियोभित्र बस्दा पनि कतै कतै धुलो आएको छ कि भन्ने फिल हुन लाग्यो, त्यो खालको चाहिँ भएको छ।
हो हो।
यसले चाहिँ अलिक खतरै बनाउला जस्तो लाग्छ मलाई।
अब यसले असर गर्ने जस्तै आँखा भनौँ होइन, श्वास प्रश्वासबाट हामीले त्यसलाई चाहिँ फोक्सोसम्म पुर्याउँछौँ, असर त गर्यो नि त, कसरी जोगिने, कसरी यसलाई चाहिँ योबाट बच्ने?
हजुर। अब यसको असर चाहिँ जनरली हेर्दाखेरि हामीले के छ भने मान्छेले ए रुगा सुगा लाग्छ, खोकी सोकी लाग्छ, यही हो नि फोक्सो, तर यसले चाहिँ हेर्नुहोस् हृदयघातसम्म बनाउँछ यो पोल्युसनले होइन।
ए, त्यस्तो डेन्जर छ है,
अर्को कुरा चाहिँ एकदमै छ। अनि जुन गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरूको बच्चा चाहिँ इमेच्योर रूपमा जन्मिने होइन, त्यो गर्भमा रहेको बच्चालाई पनि समस्या हुनसक्छ, समस्या हुन्छ।
समस्या पर्यो।
र अर्को कुरा फोक्सोमा लाग्ने अहिलेका रोगहरू जस्तै नर्मली दम त नर्मल हो, तर लामो समयसम्म हामी दमको रोगी हुन सकिन्छ है। र अर्को कुरा घातक क्यान्सर रोग पनि लाग्न सक्छ यसबाट। भन्नाले मैले के भन्छु भने यो जुन यो पोल्युसन छ यसले आँखा नाक त नर्मल कुरा हो, यो तपाईँको आँखा पोल्ने 2-4 दिनमा सन्चो होला होइन, तर यसले चाहिँ हाम्रो जीवनलाई अन्त्य पनि गराउन सक्छ यो पोल्युसनले, त्यस्तो खालको त्यति खतरनाक छ।
त्यति खतरनाक छ
तर यो बुझ्न जरुरी छ। हामीले चाहिँ नर्मली भन्दाखेरि मेरो आज आँखा पोल्यो, रुगा लाग्यो, घाँटी दुख्यो, टन्सिल भयो होइन, यताउता भयो भनिन्छ, तर यसले चाहिँ हाम्रो मुटु होइन, मृगौला, गर्भवती महिलाको पेटमा भएको बच्चालाई सम्म चाहिँ यो पोल्युसनले असर गर्छ।
बच्चा, कसरी बच्ने अब योबाट?
अब यसबाट बच्नको लागि सर्वप्रथम त हामी चाहिँ एवेरनेस हुनु पऱ्यो, जनचेतना ठुलो कुरा हो। पहिलो कुरा काम नपरी घरबाट निस्किनु भएन। अहिले म्याक्सिमम् के छ भने किन आएको, यसो बजारतिर चोकतिर आएको के छ कसो माहौल भनेर, यो माहौल बुझ्ने बेला होइन। अनि दोस्रो कुरा धुम्रपान मद्यपान गर्नु भएन, किनकि धुम्रपान मद्यपान पनि धुवाँ त निस्किरहेको नि त।
भएन।
तेस्रो कुरा यो सवारी साधनहरूलाई इभी गर्नु पऱ्यो, इलेक्ट्रिक खालका सवारी साधनहरू प्रयोग गर्नु पऱ्यो। चौथो कुरा यो जुन बाटोहरू खनिरहेको छ, जुन तपाईँको हेर्नुहुन्छ जहाँ ततै धुलो धुलो छ, यो चाहिँ इमिडिएट रूपमा यसलाई चाहिँ पिच गर्नु पऱ्यो, धुलोलाई चाहिँ गर्नु पऱ्यो, निमिटान पार्नु पऱ्यो। अनि यो घर निर्माण कन्स्ट्रक्सनहरू भइरहेको, तिनीहरूले जुन बाहिर सामानहरू धुलोहरू फाल्नुहुन्छ, सिमेन्टीहरू फाल्नुहुन्छ होइन, त्यसलाई पनि अलिक व्यवस्थित गर्नु पऱ्यो नगरपालिकाले। तेस्रो कुरा जुन यो मनमा डढेलोहरू लगाइरहेको छन् होइन, डढेलोहरू चाहिँ लाग्न स्ट्रिक्टली चाहिँ बन्द गर्नु पऱ्यो। यसलाई कानुन बनाएर हुन्छ कि अथवा जनचेतना फैलाएर हुन्छ कि, अब यो जनता अब गाउँमा चाहिँ बुट्यानहरू राम्रो पलाउला होइन, अब अन्य कुराहरूले गर्दा पनि आगो लागि भएको यसलाई चाहिँ कम गर्नुपर्छ। अर्को कुरा इन्डस्ट्रियल एरियाहरू जुन छन् उद्योगहरू बजारबाट कति किलोमिटर, 10-12 किलोमिटर टाढा राख्ने तपाईँको, किन बजारमा राख्नु पऱ्यो? औद्योगिक क्षेत्रहरू चाहिँ हटाउनुपर्छ यो बजारबाट। अनि अर्को कुरा यो बजारमा हुने जुन वर्कसपहरू छन् होइन, मोटरसाइकल वर्कसपहरू, गाडीका वर्कसपहरूलाई पनि व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो राज्य र नागरिक राज्य र नागरिक सचेत रहने कुराहरू भयो।
अनि मास्क प्रयोग गर्नुपर्छ, नागरिकले मास्क प्रयोग गर्नु पर्यो।
यो सबै कुराहरू समग्र भनेपछि यो अलिकति ठुलो भोल्युममा पनि छ होइन।
हजुर
डढेलो नियन्त्रण गर्ने कुरा होइन, यसलाई चाहिँ कल कारखानालाई नियन्त्रण गर्ने कुरा होइन, विकास निर्माणका काम, उद्योग धन्दा, कल कारखाना लगायतका विभिन्न यो चाहिँ बाटो निर्माणहरूको कुराहरू छ नि त।
हजुर हजुर हजुर,
यो भनेको राज्यले गर्ने काम हो। यसलाई कसरी व्यवस्थित गर्ने, कसरी पोल्युसन मुक्त गराउने भन्ने कुराहरू राज्य र नागरिकको चासोको विषय भयो।
हो
मैले तपाईँलाई समग्र सोध्न आँटेको के भन्दाखेरि नागरिकलाई त यो पोल्युसनले एट्याक गरिसक्यो नि त, आँखा पोल्न थाल्यो, अब त्यो आँखाको सुरक्षा कसरी गर्ने मैले सोधेको त।
गरिसक्यो, आँखा पोल्न थाल्यो। अब पहिलो कुरा यो त हामी ऐ भने त प्रिभेन्टिभ मेथडहरू भए, तर कोहीलाई त बाध्यता छ नि, हिँड्नै पर्ने छैन।
हो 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 मैले
त्यस्तो बेला आँखा पोल्यो भने पहिलो कुरा तपाईँले सनग्लास प्रयोग गर्नुहोस्। आँखामा चस्मा लगाएर मात्रै हिँड्नु होला। आँखामा चस्मा, मुखमा मास्क लगाउनु पऱ्यो। अनि तपाईँले आँखा चाहिँ पटक पटक धुनु पऱ्यो नर्मल वाटरले, धेरै फोहोर पानीले धुनु भएन, सफा पानीले आँखा धोइराख्नु पऱ्यो। र तपाईँ चाहिँ पटक पटक चाहिँ तपाईँको आँखामा लुब्रिकेन्ट कम भएको हुन्छ यस्तै अवस्था। आँखामा चाहिँ जुन आँखालाई चिप्लो बनाउने पदार्थ हुन्छ त्यो लुब्रिकेन्ट कम हुनाले आर्टिफिसियल आईहरू भन्छ, जस्तै आँखालाई फ्रेस गर्ने ड्रपहरू हुन्छ, लुब्रिकेन्ट I ड्रपहरू 4-5 पटक दिनमा प्रयोग गर्ने र बेलुका सुत्ने बेलामा त्यो लाइटहरू निभाएर आँखालाई अलिक रेस्ट दिएर सुत्ने, त्यो चाहिँ गर्नुपर्छ।
ए ए
र रेडियो, टिभी र मोबाइलहरू पनि कम हेर्ने, किनभने यसलाई आँखाले एउटा कुरा बाहिरबाट एट्याक भइरहेको हुन्छ।
असर गर्यो,
तपाईँ फेरि यता कन्सन्ट्रेट हुनु भने आँखाले डबल डोज पर्ने भएर तपाईँको आँखामा चिप्रो लाग्ने, आँखा चाहिँ बिजाउने हुन्छ।
त्यसरी आँखाको चाहिँ सुरक्षा गर्नु पर्यो।
सुरक्षा गर्न सकिन्छ। हजुर हजुर
मास्कको कुरा गर्नुभयो नि सर, यो मास्कको कुरा प्रयोग गर्दै गर्दा पुरा कुरा गर्दै गर्दा भनौँ न, कतिपय म आफैले कस्तो सुन्छ, हाम्रो बुवा आमाले के भन्नुहुन्छ, कस्ता खालका चाहिँ सन्देशहरू दिन्छ, मास्क लाउँदाखेरि जस्तै उकुस मुकुस हुन्छ, सहज त हुँदैन नि त, थोरै गुम्सिएको जस्तो हुनसक्छ, श्वास प्रश्वास लिन गाह्रो भएको जस्तो हुनसक्छ, अनि त्यसपछि आफैले फेरेको सास आफैले लिनुपर्ने कन्डिसनको त्यो खालको चाहिँ हुइम फैलाइदिन्छ, यो मास्क लाउनु मलाई गाह्रो भयो भनेर मास्क फुकाल्ने कन्डिसन पनि हुन्छ क्या होइन, अक्सिजन लिन गाह्रो हुन्छ, त्यो त्यसर्थ त्यो मास्क धेरै प्रयोग गरिरहनु हुन्न भन्ने पनि मैले सुनिरहेको हुन्छु क्या।
हजुर, हो,
यो के हो खास सर, यो प्र्याक्टिकल?
यस्तो मास्क लिँदाखेरि जनरली चाहिँ अरू बेला जस्तो अक्सिजन त आउन्न हामीलाई, किन अलिकति ब्लकेज त हुन्छ।
हो त्यो
अनि नलाउने मान्छेलाई सफोकेसन हुन्छ, सास पनि गाह्रो भएको फिल हुन्छ होइन। अब मास्क चाहिँ मेडिकली नै लाउन हुन्न, उहाँलाई एकदम अक्सिजन कम छ भने त लाउनु भएन होइन। तर हामी जनरली जो स्वस्थ मान्छेहरूले मास्क लगाएर हिँड्दाखेरि उहाँलाई बानी नपरेर चाहिँ त्यो सफोकेसन भएको हो होइन। मास्क लगाएर स्वास्थ्यमा असर चाहिँ हुन्न। तपाईँ ढुक्क भएर मास्क लगाउनुहोस्, तपाईँलाई बानी नपरेर मास्कबाट एयर त तलमाथि फेरिरहेको हुन्छ नि त, फेर्छ होइन।
हो हो अनि त्यो बुवा आमाले चाहिँ त्यो खालको होइन आफ्नो,
होइन, यसो जीवनमा उहाँले मास्क लगाएको होइन नि त, त्यो उहाँलाई मास्क लगाउँदा एकदम गाह्रो हुन्छ।
हो हो त्यही त्यही भएर गाह्रो भयो।
जस्तै हामीले पनि सुरु सुरुमा मास्क लगाउँदा एकदम गाह्रो हुन्थ्यो हेर्नुहोस्, प्र्याक्टिस गरेर कोरोनामा हामीले मास्क 24 कहिले खोलेन, सुत्दाखेरि खोल्यो होइन, मास्कै खोलेन त।
हो
त्यस कारण मास्क चाहिँ लाउनुपर्छ,
ए मास्क लगाएर फोक्सो जोगाउन सकियो।
मास्क सकिन्छ सकिन्छ।
हुन्छ, यो समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। यो स्वास्थ्यका कुराहरू असाध्यै महत्त्वपूर्ण कुराहरू समेट्न सक्यौँ। कतिपय कुराहरू चाहँदा चाहँदै पनि समेट्न नसकेका, मैले सोद्धा सोध्दै पनि यो कुरा चाहिँ सोधिएको भए अलि हुन्थ्यो भन्ने खालका केही छन् भने अन्तिममा?
हजुर, अब सर्वप्रथम त सुशान्तजीलाई म जुन यो समय दिनुभयो यहाँलाई धन्यवाद दिन चाहन्छु। र अब तपाईँले धेरै कुराहरू समेट्नुभयो, तपाईँ पनि लाग्छ मलाई स्वास्थ्य क्षेत्रमा विज्ञ जस्तै लाग्छ। अब अहिले जनरली औषधि व्यवसायदेखि लिएर अन्य अहिले भएका कुराहरू पनि गर्नुभयो। र अब मेन कुरा म औषधि व्यवसाय सङ्घको गण्डकी प्रदेशको अध्यक्षको नाताले आम श्रोताहरूलाई, हाम्रो उपभोक्ताहरूलाई, जनमानसलाई म के भन्न चाहन्छु भने हामी औषधि व्यवसाय सङ्घ र औषधि व्यवसायीहरू जनताको स्वास्थ्यको प्रति सचेत छौँ। कहीँ कतै यहाँहरूले चाहिँ औषधि व्यवसायको विषयमा केही कुरा सुन्नुभएको भने त्यसलाई वास्तविक रूपमा बुझेर मात्रै त्यसमा कमेन्ट गर्नुहोला। कहिलेकाहीँ के हुन्छ भने हाम्रो त हावा बढी लाग्ने चलन हुन्छ नि नेपालमा, त्यतिर पछि नलाग्नुहोला। र हिजो जस्तै तपाईँहरूसँग हामी सधैँ रहनेछौँ। हाम्रो औषधि व्यवसायी साथीहरूले तपाईँहरूलाई सेवा गर्नुहुनेछ। र अब औषधि व्यवसाय सङ्घ पनि जनता उपभोक्ताको हक अधिकारप्रति सधैँ सचेत छ र व्यवसायीलाई पनि त्यही अनुसार गर्न म अनुरोध गर्दछु। र म यो थ्री एन्जल्स सामुदायिक रेडियो टिभीले जुन यो एउटा हाम्रो गण्डकी प्रदेशलाई सम्झ्यो र यहाँहरू केही कुरा राख्ने मौका दियो, यहाँहरूप्रति म नेपाल औषधि गण्डकी प्रदेशको तर्फबाट र म व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ, अहिले छुट्छौँ हामी।
हस्, धन्यवाद।
हस्, नमस्कार।
हस्।
Program Lifeline.